हाम्रो प्रतिनिधि सभाकै सदस्य अमरेश कुमार सिंहले कान्तिपुरको हेडलाइनर्समा खुलेर आफ्नो कुरा भनिसक्नु भएको छ, होइन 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 होइन।
भनेको उहाँले भनेकै आधारमा तपाईँले लाउनु भएको आरोप हो,
ल, सांसदले, प्रतिनिधि सभाको सदस्यले सार्वजनिक सञ्चार माध्यममा भनेको 4-4 दिनसम्म कसैले प्रतिवाद नगरेपछि त्यो कुरा प्रमाण होइन।
अनि तपाईँले आरोप लाउनु भयो।
भोट माग्दाखेरि पनि संवैधानिक राजा अभिभावकको रूपमा चाहिन्छ भनिकन हामीले भोट मागेका छौँ। सर्वधर्म समभाव सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनिकन विश्वको एक मात्र हिन्दू राष्ट्र यो चाहिन्छ भनिकन हामीले मागेका थियौँ।
ठुला माछाहरू समुद्रमा पौडी खेल्ने, साना माछाहरू तेलमा फ्राई हुनुको निम्ति तयारी हुने जस्तो नेपालमा जहिले पनि हुन्छ। अनि अर्को पनि हुन्छ नेपालमा, खुवाउनेहरू गधा हुनुपर्ने, खानेहरू महान महापुरुष हुनुपर्ने, यसको अन्त हुनुपर्छ। त्यो मैले हर्क साम्पाङजीलाई इङ्गित गरेर भनेको पनि होइन। जहिले पनि चुनाव आइसकेपछि एयरपोर्ट बनाउने भनेर विभिन्न मान्छेहरू घुमाएर, मिडिया घुमाएर मान्छेलाई जसरी भ्रम पारिन्थ्यो धरानमा एयरपोर्ट बनिँदैन भन्ने कुरा चाहिँ वैज्ञानिक सर्वेद्वारा मैले त्यसलाई सदाको निम्ति अन्त गरिदिएँ।
हामीसँग एउटा पार्टीको झन्डा बाहेक, राष्ट्रिय झन्डा बाहेक अरू केही पनि थिएन। आन्दोलन नै गर्ने हो भनेदेखि हिजो उहाँहरूले गरे जस्तो आन्दोलन खुडा र भाला लिएर पनि जान्थे। आज चाहिँ नेपाल प्रहरीका र सशस्त्र प्रहरीका उसलाई चाहिँ एसएसबीलाई चाहिँ भाला रोपी रोपिकन मारेको होइन र।
संसद भवनको अगाडि आएर क्यामेरा तेर्साउने अधिकार प्राप्त गर्नुभएको छ।
पास पनि त खोसिन्छ,
त्यस कारणले
प्रश्न गर्दा पास पनि खोसिन्छ।
त्यो कहिले कहिले व्यक्ति विशेषको अहङ्कार चढ्दाखेरि, पारो चढ्दाखेरि, अहङ्कारको पारो चढ्दाखेरि त्यस्तो भएको होला। मेरो सन्दर्भमा म पनि पर्यटन मन्त्री, 40औँ पर्यटन मन्त्री हुँ। पुस 17 गते 79 सालको पुस 17 गते एयरपोर्टको उद्घाटन भयो। म माघको 3 गते मन्त्री भएँ। त्यो 12 हातको टाँगोले मसँग छुँदैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
तपाईँले जुन एउटा आरोप लाउनु भएको थियो नि, त्यो आरोप कतिको सत्य हो?
सबैलाई कार्यक्रममै बोलाएको छ नि, कार्यक्रममै बोलाएको छ नि, कार्यक्रममै बोलाएको छु। अनि त्यसपछि अहिले पत्रकारहरूसँग सबै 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 सबै
त्यही त होइन, तपाईँलाई खुला चुनौती दिनुभएको छ। तपाईँले जसरी यो भाटभटेनी फोर्नेमा चाहिँ काङ्ग्रेस उपसभापतिको छोरा भनेर, जसरी सहमहामन्त्रीको छोरा भनेर लाउनु भयो नि,
सहमहामन्त्री
अब पहिले सबै
आठजना सहमहामन्त्री हुनुहुन्छ, कुन सदस्य सहमहामन्त्री हुनुहुन्छ मान्यज्यू?
तपाईँ जतिको मान्छेले यो खालको कस्तो खालको आरोप लाउनु भएको हो, पुष्टि गर्न सक्नुहुन्छ?
के अरे ल, त्योभन्दा 4 दिन अगाडि नै हाम्रो प्रतिनिधि सभाकै सदस्य अमरेश कुमार सिंहले कान्तिपुरको हेडलाइनर्समा खुलेर आफ्नो कुरा भनिसक्नु भएको छ, होइन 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 होइन।
भनेको उहाँले भनेकै आधारमा तपाईँले लाउनु भएको आरोप हो,
ल, सांसदले, प्रतिनिधि सभाको सदस्यले सार्वजनिक सञ्चार माध्यममा भनेको 4-4 दिनसम्म कसैले प्रतिवाद नगरेपछि त्यो कुरा प्रमाण होइन, आरोप होइन नि, त्यो कुरा प्रमाणित गर्नु परेन।
अनि तपाईँले आरोप लाउनु भयो। जम्मा जम्मी त्यत्तिको आधारमा हो।
कुन चाहिँ सहमहामन्त्री हुनुहुन्छ आठजनामा चाहिँ?
ल, अहिले एकछिनमा भेटौँला ल है।
स्वाभाविक रूपमा प्रस्तुत प्रतिवेदनको आधारमा अब अख्तियारले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। मेरो सन्दर्भमा म पनि पर्यटन मन्त्री, 40औँ पर्यटन मन्त्री हुँ। पुस 17 गते 79 सालको पुस 17 गते एयरपोर्टको उद्घाटन भयो। म माघको 3 गते मन्त्री भएँ। त्यो 12 हातको टाँगोले मसँग छुँदैन।
भनेपछि तपाईँलाई चाहिँ केही पनि फरक पर्दैन, त्यो जुन घोटालामा चाहिँ तपाईँको नाम समावेशै हुन्न भन्नेमा ढुक्क हुनुभयो।
त्यो म केही संलग्न छैन।
जस्तो कर्मचारीको नाम आउँदै गर्दाखेरि नीतिगत रूपमा जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूको चाहिँ नाम काहीँ कतै छैन के, खालि यो कर्मचारीलाई तान्ने मात्रै।
होइन, एउटा यो बलियो आधार एउटा भयो यो प्रतिवेदन।
हजुर,
अब यसमा चाहिँ सशक्त रूपले संवैधानिक रूपमै रहेको अख्तियार छ नि त, उसले छानबिन गर्नुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अस्ति मैले एउटा मिडियामा भनेको छु, ठुला माछाहरू समुद्रमा पौडी खेल्ने, साना माछाहरू तेलमा फ्राई हुनुको निम्ति तयारी हुने जस्तो नेपालमा जहिले पनि हुन्छ। अनि अर्को पनि हुन्छ नेपालमा, खुवाउनेहरू गधा हुनुपर्ने, खानेहरू महान महापुरुष हुनुपर्ने, यसको अन्त हुनुपर्छ। यहाँ ठुल्ठुलो माछा पनि जोडिएको छ।
जस्तो यो पछिल्लो समय विगत एक महिनादेखि शिक्षकहरू सडकमा छन्। हिजो सरकार र शिक्षकहरूबीच जुन खालको हिंसात्मक गतिविधि भयो, यसलाई तपाईँले कसरी निहाल्नु भएको छ?
नेपालमा सरकारै छैन अहिले। नेपालको सरकारको वैधानिकता समाप्त भइसकेको छ। यसले आफ्नो अभिभावकत्व पनि गुमाइसकेको छ। यदि अभिभावकत्व तपाईँको चाहिँ आफूलाई बोध हुन्थ्यो भने यो सरकारले सबै पक्षसँग छलफल गरेर एउटा समाधानको बाटोमा जान्थ्यो। अदालतले नै 3 दिनभित्रमा यसलाई निष्कर्ष दिएर शिक्षकहरूलाई घर फर्काऊ, डाक्टरहरूलाई हस्पिटल फर्काऊ भनिसकेको स्थितिमा पनि सरकारले यो 26 दिनमा दमनको बाटो अख्तियार गरेको छ।
त्यस कारणले सरकारले यो सबै कुरा गुमाएको छ, अभिभावकत्व ग्रहण गर्न सकेको छैन।
जस्तो तपाईँहरूले चाहिँ
यो उहाँहरूमाथि दमन यो आपत्तिजनक छ, लोकतन्त्रको विपरीत छ।
जस्तो यो पछिल्लो समय केही समय अगाडि गीत चर्चित थियो, अहिले तपाईँहरूले त्यही गीतलाई चाहिँ ढल्यो ढल्यो, अब सरकार चाहिँ ढल्यो भनेर गाउँदै गर्दाखेरि सडक सदनमा त्यो खालको कुराहरू राख्दै गर्दाखेरि अहिले त्यस्तो देखिएन। फेरि तपाईँहरूलाई चाहिँ त्यो मोह भएर हो, सरकारको मोह भएर?
सरकारको मोह भएर होइन, सरकार चौतर्फी घेराबन्दीमा छ। एकातिर सहयात्री काङ्ग्रेसभित्र पनि धेरै ठुलो विरोध छ, अर्कोतिर अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा यो समाप्त भइसकेको छ। आर्थिक रूपले हेर्ने हो भने ग्रे लिस्टमा चढी नै सकेको छ। डेलिभरीको कुरा गर्यो भने शून्यता छ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने गाउँ गाउँसम्म भ्रष्टाचार संस्थागत भएर गएको छ। अहिले यो बजेट भाषण अब आउँदैछ, गाउँ गाउँमा इन्जिनियरहरूले फोन गरेर कुन योजनामा कति बजेट हाल्ने भनेर गाउँका जान्ने मान्नेलाई फोन गरेर प्रतिशतको कुरा गरिराखेको छ। त्यहाँसम्म भ्रष्टाचार संस्थागत भइरहेको छ। गभर्नर नियुक्ति भएको छैन, करोडौँको तपाईँको डिलिङ भइराखेको छ। यस्तो प्रकारको भ्रष्टाचार त हामीले सतहमै देखेको छौँ, चौतर्फी घेराबन्दीमा छ। त्यस कारणले यो सरकार ढाल्ने भनेको होइन, यो सरकार आफै भाँचिन्छ।
जस्तो मेरो एउटा प्रश्न नि, अन्तिम प्रश्न, तपाईँले केही दिन अगाडि सामाजिक सञ्जालमा खास गरी धरानका मेयर हर्क साम्पाङलाई इङ्गित गरेर एउटा स्ट्याटस लेख्नु भएको थियो। धरानमा चाहिँ विमानस्थल बनाउने कुरामा यो नीतिगत कुरा हो, त्यहाँ आवश्यक नदेखिसके पछाडि बनाउन सकिएन, पहल गर्न सकिएन, तर कसैले त्यसलाई चुनावी नारा बनाएर चाहिँ एक किसिमको त्यो खालको ऊ गरे, राजनीति गरे भन्दै गर्दाखेरि त्यहाँ विरोधाभास देखिन्थ्यो कि
विरोधाभास छैन, मेरो स्पष्टै छ, म कहिले विरोधाभासपूर्ण बोल्दिनँ।
तपाईँले पनि पहल चाहिँ गर्नुभएको होइन,
अब त्यो मैले हर्क साम्पाङजीलाई इङ्गित गरेर भनेको पनि होइन। जहिले पनि चुनाव आइसकेपछि एयरपोर्ट बनाउने भनेर विभिन्न मान्छेहरू घुमाएर, मिडिया घुमाएर मान्छेलाई जसरी भ्रम पारिन्थ्यो धरानमा एयरपोर्ट बनिँदैन भन्ने कुरा चाहिँ वैज्ञानिक सर्वेद्वारा मैले त्यसलाई सदाको निम्ति अन्त गरिदिएँ। त्यो प्राविधिक रूपले पनि, व्यावसायिक रूपले पनि, सबै रूपले तपाईँको बेठिक छ। देशलाई फेरि अर्को 10 अरब ऋण थोपार्नु हुँदैन, जनताको थाप्लोमा ऋण थप्नु हुँदैन। त्यस कारणले धरानमा अब एयरपोर्ट बन्दैन भन्ने कुरा चाहिँ मैले क्लियर गरेँ, मैले भनिदिएको हो।
तर मेयर साहब त अझै पनि लागिराख्नु भएको छ,
तर मलाई दुःख छ कि धरानमा एयरपोर्ट मलाई बनाउनु मन थियो, तर मेरो मनले हुँदैन त्यो। देशको विकास गर्ने भन्ने कुरा छुट्टै कुरा हो, आफ्नो मनले खुसी गर्दाखेरि देश आज यस्तो भएको हो।
उहाँले चाहिँ पहल गर्दै हुनुहुन्छ यद्यपि होइन।
उहाँले आफ्नो क्षेत्रमा राम्रो होस् भन्ने त सबैलाई लागि नै हाल्छ, तर आम रूपमा हामीले देशलाई हेर्नु पर्यो
यो जस्तो नि तपाईँहरूले जुन 10 वर्ष जनयुद्ध भयो नि, यो जनयुद्ध पछाडिको परिवर्तनलाई हेर्ने हो भने होइन, जुन हिसाबले जनताले अपेक्षा गरेको थिए त्यो अपेक्षा चाहिँ पुरा हुन नसकेको अथवा भनौँ अलि बढी अपेक्षा थियो, यद्यपि त्यो हुन सकेन भन्ने खालको गुनासो सुन्न सकिन्छ। र मत परिणाम हेर्ने हो भने तपाईँहरू 64मा सबैभन्दा ठुलो दल अहिले 32 सिटमा खुम्चिनु परेको छ। माओवादीको ओह्रालो लाग्ने गति कहाँबाट सुरु भएको?
होइन। पार्टी कहाँसम्म ओह्रालो लाग्छ त्यो हाम्रो सहायक कुरा हो, देश ओह्रालो लाग्नु हुँदैन। पार्टीलाई तपाईँको धितो राखेर पनि कहिले कहिले लिडरले देशको निम्ति निर्णय गर्नुपर्छ भन्ने त इतिहासले प्रमाणित गर्दै आएको छ। त्यो गिरिजाको सन्दर्भमा पनि होस्, चाहे यो हाम्रो पार्टी प्रचण्डसँग सम्बन्धित पनि होस्। 10 वर्ष संविधान बनाउनुमा लाग्यो, 10 वर्ष कार्यान्वयनतिर लाग्यो र अहिले अपेक्षा अनुसार विकास हुन सकेको छैन। तर गणतन्त्रकै प्रसाद स्वरूप यतिका धेरै क्यामेराको अगाडि म एउटा किसानको छोरा पनि बोल्ने अवसर प्राप्त गरेको छु। तपाईँ किसानको छोराहरू सिधै यो संसद भवनको अगाडि आएर क्यामेरा तेर्साउने अधिकार प्राप्त गर्नुभएको छ।
पास पनि त खोसिन्छ,
त्यस कारणले
प्रश्न गर्दा पास पनि खोसिन्छ।
त्यो कहिले कहिले व्यक्ति विशेषको अहङ्कार चढ्दाखेरि, पारो चढ्दाखेरि, अहङ्कारको पारो चढ्दाखेरि त्यस्तो भएको होला, तर त्यो लोकतन्त्रमा त्यो विजय हुँदैन।
त्यो त मेरो प्रश्न, गणतन्त्र स्थापना पछाडि पहिले राजा थिए, अहिले तपाईँहरू जस्ता महाराजा हुनुहुन्छ भन्ने चाहिँ जनतामा आक्रोश छ कि, त्यही भएर त अहिले हेर्नुहोस् न
अनि महाराजा भए यहाँ तपाईँ प्रश्न सोध्नु सक्नुहुन्छ?
महाराजालाई पनि सोधिन्छ, तपाईँहरूले पनि सोध्नु भएको हो नि, विगतमा राजालाई सोध्नु भएन र?
महाराजालाई तपाईँले प्रश्न सोध्ने त होइन, महाराजलाई आँखा मात्रै जुझाउनु भए बापत तपाईँलाई जेलमा ठोकिसक्छ कहाँ महाराज?
हिजो मदन भण्डारीले खुला च्यालेन्ज गर्नुभएको।
तर यो हो कि सुन्नु, तर यो हो कि हामी देखिने गरी सच्चिनुपर्छ। जनतामा भएको असन्तुष्टिको अचुक ब्रह्मास्त्र भनेको नै हामी देखिने गरी सच्चिनुपर्छ भन्ने चाहिँ सत्य हो।
धन्यवाद।
हस्, धन्यवाद।
आज यो जुन ठुला पार्टी छन्, काङ्ग्रेस, एमाले, माओवादीहरू जो छ, यही शिक्षकहरूकै आधारबाट यो ठाउँमा पुग्नुभएका हुन्।
उहाँहरूले पटक पटक शिक्षकहरूको मागलाई चाहिँ हामी गरिदिन्छु भनिकन जसरी हरेक चुनावमा जनतालाई आश्वासन दिएर जितेर आउनुहुन्छ, शिक्षकहरूलाई पनि गुरुहरूलाई पनि पटक पटक यस्तै आश्वासन दिएर अन्तिममा हिजो त दुर्भाग्य हो यी पार्टीहरूले जुन व्यवहार शिक्षकहरूमाथि देखाउनु भयो गर्नुभयो त्यो चाहिँ सीमा नागिसकेको छ। र यो सरकारले दमनको रूपबाट शिक्षकहरू जस्तो मान्छेलाई दबाइकन चाहिँ तितर बितर जुन तरिकाले कैयौँ पत्रकार साथीहरू पनि परेका छन्। एउटा महिला पत्रकार जसले आँखा एउटा चाहिँ नदेख्ने भएको छ भनिकन मिडियामा मैले देखेँ, यो दुर्भाग्य हो। यसरी दमन गरिकन कति दिन यो सरकारले बाँच्ने र यस्तै दमन हो भनेदेखि शिक्षकहरूको सपोर्टमा जनता त उर्लिन्छन् उर्लिन्छन्, शिक्षकहरूको जुन विद्यार्थीलाई पढाएका छन् ती विद्यार्थी र ती विद्यार्थीका अभिभावक यदि यो काठमाडौँमा आउँछ भनेदेखि एक दिन पनि चल्दैन।
राप्रपा पनि
एउटा बङ्गलादेशमा पनि विद्यार्थीको आन्दोलनले जुन रूप लियो, मलाई लाग्छ यही पारा हो, सुध्रिएन यो सरकार भनेदेखि यही शिक्षकको कारणले सरकार पतन हुन चाँडै गइराखेको छ।
राप्रपाको समर्थन कतिको छ?
एकदम जहिले पनि हामी गुरुहरूलाई चाहिँ एउटा इज्जत, एउटा मान, उहाँहरूले जति माग राख्नु भएको छ न्यायोचित मागको चाहिँ तत्कालीन अगाडि बढाइकन दिन्छु भनिकन आश्वासन गर्नुभयो। आज 28 दिन भइसक्यो, अहिलेसम्म उहाँहरूलाई सडकमा राखेर यो पानीको फोहोरादेखि किन लाठो गाई भैँसीलाई चराउँदाखेरि पनि त्यसरी कुट्दैन थियो। हिजो तपाईँहरूकै मिडियाबाट मैले देखेँ एउटा पशु व्यवहार शिक्षकहरूलाई गरेकोमा यो घोर भर्सना राप्रपाले गर्छ र चाँडो से चाँडो शिक्षकहरूको माग पुरा गर्नुपर्छ।
यो शिक्षकहरूको माग पुरा गर्नको लागि सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
चाँडो गर्नुहोस्, होइन भनेदेखि बङ्गलादेशको अवस्थामा तपाईँहरू पुग्नुहुन्छ र यहाँबाट यो देशबाट भाग्नुपर्ने अवस्था यी ठुला पार्टीहरूको दिन आउँछ।
यो तपाईँहरूले जुन यो राजा फर्काउने आन्दोलन गरिरहनु भएको थियो त्यो कहाँसम्म पुग्यो? अहिले अलिकति देखिँदैन।
होइन, हामी त सुन्नुहोस्, भोट माग्दाखेरि पनि संवैधानिक राजा अभिभावकको रूपमा चाहिन्छ भनिकन हामीले भोट मागेका छौँ। सर्वधर्म समभाव सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनिकन विश्वको एक मात्र हिन्दू राष्ट्र यो चाहिन्छ भनिकन हामीले मागेका थियौँ। यो संहिता देशले थेक्न सक्दैन, त्यसकारण यो तुरन्त खारिज गर्नुपर्छ भन्ने त्यो मुद्दामा जसरी हिजो हामी अटल थियौँ, आज पनि त्यही छौँ र भोलि पनि त्यही जान्छौँ। आज यही सदनमा पनि कैयौँ सरकार पक्षका मान्यज्यूहरूले राजा मान्यलाई हतकडी लाउनुपर्छ, थुनामा राख्नुपर्छ भन्दाखेरि हामीले मानेका छौँ, हिम्मत छ भने तिमीहरूले देखाऊ हामीलाई थुनेर चाहिँ।
तपाईँ थुनामा बस्नु पनि तयार हो?
थुनाको त मामुली कुरा हो, यता हेर्नुहोस्। वास्तवमा भने यो धम्की, यो डर, यो त्रास जुन सरकार र सरकार पक्षका मान्यले दिएका छौँ त्योबाट हामी डगमग चाहिँ हुँदैन। ढुक्क हुनुहोस् तपाईँहरूलाई पनि।
यो तपाईँको वरिष्ठ उपाध्यक्ष अहिले हिरासतमै हुनुहुन्छ। उहाँले धेरैचोटि आमाको कसम खाएर पनि म निर्दोष छु, मैले राज्यको द्रोह केही पनि गरेको छैन भनेर भन्दाखेरि पनि उहाँलाई अलिकति बढी चाहिँ दमन गरेको कि प्रहरीले भने जस्तो देखिन्छ।
होइन,
दुईवटा हातमा हटकडी, बोल्दा पनि बोल्न नदिने, नमस्कार पनि गर्न नदिने जुन भिडियोमा देखिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
यो सरकारको अस्तिको 15 गतेको आन्दोलन जुन गरेको थियो, 6 तल्लाबाट टियर ग्यास हानेको छ। एउटा पत्रकार जुन तपाईँहरूको मित्र छन्, हाम्रो भाइ छोरा सरका थिए, उसलाई पनि मृत अवस्थामा, डढेको अवस्थामा फेला पारेको छ। यो सब सरकारले नै गर्न उग्र रूप जसरी शिक्षकहरूलाई उग्र बनाइराखेका छन् दमन गरिकन, राजावादीहरूको त्यो आन्दोलनलाई पनि त्यो अब्जस राजावादीहरूलाई दिए लगाइकन आफूले स्वार्थ पूर्ति गर्नको लागि यो सरकारले चाहिँ हिम्मत छ भनेदेखि एउटा निष्पक्ष आयोग गठन गर, त्यो निष्पक्ष आयोगले चाहिँ जुन रिपोर्ट दिन्छ त्यो राप्रपा राजावादी हामीले मान्छु भन्दाखेरि पनि हिम्मत आइराखेको छैन। आज तपाईँहरूकै मिडियाले अस्ति 15 गतेको घटनामा को दोषी छ, कसको यो ग्रान्ड डिजाइन हो भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ। बाटोमा हिँडिरहेका युवाको कोखामा गोली लागेर मरेका छन्, जहाँ कुनै दङ्गा फसादै भएको छैन। ती सब कुराहरू छ। 700-800 सेलहरू चाहिँ टियर ग्यासको डेट एक्सपायर सेलहरू युज गरेका छन्। यो जवाफ कसले लिने? यो त समाप्त भइसकेको छ गणतन्त्रको यो सरकार। आज गणतन्त्रभित्र बस्ने मान्यज्यूहरू काङ्ग्रेस र एमाले पनि विरोध गरिराखेका छन्। आज बर्मलुटमाथि बर्मलुट पोखरा इन्टरनेसनल एयरपोर्टको आइसक्यो, भैरवा इन्टरनेसनलको त्योभन्दा 10 गुणा ठुलो बर्मलुट त्यहाँ मचाएको छ, नीतिगत भ्रष्टाचार गरेको छ। यो उजागर गर्नको लागि यो सरकार, यो सब व्यवस्था, यो चाहिँ
जस्तो तपाईँहरूको आन्दोलन चाहिँ लगभग अब तुइयो, अब चाहिँ त्यो खालको होइन एक्टिभिटिजहरू जुन विगतमा भयो नि अब चाहिँ त्यो हुँदैन, सरकारले एक किसिमको जित हासिल गरिसकेको छ भन्ने कुराहरू बाहिर आइरहेछ, के भन्नुहुन्छ?
तपाईँहरूलाई चाहिँ यो लाग्छ। मलाई अचम्म अर्को के लागिरहेको छ भनेदेखि राजाको एउटा सन्देशमाथि यही सदनमा चिच्चै चिच्चैकन राजा मान्यलाई थुन्नुपर्छ भनिकन एमाले काङ्ग्रेसका सभासदज्यूहरूले भन्नुभइराखेका छन्। यदि तुइएको भए यत्रो डर उहाँहरूलाई किन थाहा भइराखेको छ? किन राजावादी देख्न साथ चाहिँ झसङ्ग निन्द्राबाट बिउजिनुहुन्छ? उहाँको डरमा पुगिसक्यो। यो त राप्रपाले, हाम्रो पार्टीले एउटा ट्रेलरको एउटा च्याप्टर मात्र देखाएको, सिनेमा आउन त बाँकी नै छ। सिनेमा चाँडो से चाँडो 2-3 हप्ताभित्रमा आउँदैछ।
अनि शान्तिपूर्ण भनेको हिंसात्मक हुन्छ, दुई दुईजना मान्छेको ज्यान गएको छ भनेपछि त्यो चाहिँ ट्रेलर मात्रै हो, अब फिल्ममा चाहिँ कतिजनाको ज्यान जाने हो?
सुन्नुहोस् न, जुन चाहिँ आन्दोलनमा जति मान्छे छ, कुनै कुनै मान्छेको हातमा लौरो देख्नु भएको छ, खुँडा तरवार देख्नु भएको छ। तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। हामीसँग एउटा पार्टीको झन्डा बाहेक, राष्ट्रिय झन्डा बाहेक अरू केही पनि थिएन। आन्दोलन नै गर्ने हो भनेदेखि हिजो उहाँहरूले गरे जस्तो आन्दोलन खुँडा र भाला लिएर पनि जान्थे। आज चाहिँ नेपाल प्रहरीका र सशस्त्र प्रहरीका उसलाई चाहिँ एसएसबीलाई चाहिँ भाला रोपी रोपिकन मारेको होइन र? त्यो आन्दोलनमा 15 गते आन्दोलनमा, चाहे त्यो बल्खुको आन्दोलनमा राप्रपाको हात, कुनै पनि कार्यकर्ताको हातमा यो औँलाभन्दा मोटो लट्ठी कहीँ देख्नुभएको छ?
भनेको तपाईँहरूले सडकमा मान्छे उतारेर शान्तिपूर्ण आन्दोलन गरेर राजा आउँछन्,
सडक अब मान्छे चौतर्फे मान्छे आउन थालिसकेपछि उहाँहरूले त्यो आन्दोलनलाई चाहिँ तस नस तुहाउनको लागि टियर ग्यास छतबाट पाएको। तपाईँले दुनियाँमा कहीँ देख्नु भएको छ जुन स्टेजमाथि चाहिँ टियर ग्यास पड्केको? तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। त्यो बेलामा एकछिनपछि म त्यहाँ पुगेको छु। हाम्रो कुनै उद्देश्य होइन चाहिँ भाँड भैलो गरिकन मान्छेको जनताको रगत बगाइकन हामी त्यहाँ पुग्नको लागि त्यो गरे शान्तिपूर्वक।
त्यो त यो
अहिले पनि भन्छु, राप्रपाले जहिले पनि त्यो भाँड भैलो गर्ने हो भने बल्खुमा गर्थ्यौँ नि हामीले, किन भएन?
मान्छे नै थिएनन्।
मान्छे थियो कि थिएन? अब तपाईँले
दुर्गा प्रसाईले जति त तपाईँहरूले नेतृत्व गरेको राप्रपाले मान्छे उतार्न सकेन सडकमा, अनि राजा ल्याउने पत्याउने हामीले।
सुन्नुहोस् न, तपाईँहरूले पत्याउने या नपत्याउने, 12 भाइ के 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 भन्छ नि हिजोको दिनमा पनि 13 भाइ, त्यो मध्येमा तपाईँ पनि एउटा भाइ पर्ला जस्तो लागेको छ।
13 भाइ चाहिँ नभन्नु होला है, फेरि
धन्यवाद।
प्रश्न सोद्धा तपाईँहरू पनि।
होइन मानिजी, मलाई अन्त्यमा जोड्न चाहे, धेरै पटक चाहिँ यो काङ्ग्रेस एमालेका गणतन्त्रवादी नेताहरू तपाईँहरूलाई चाहिँ यी गणतन्त्रमा बसेर गणतन्त्रकै त्यो खाएर चाहिँ यसरी सदनमा कराउनु भन्दा यस पदै त्यागेर सडकमा जाउँ न, त्यो अधिकार दिएका छौँ त भनेर भन्छन्।
होइन
तपाईँहरू पद त्याग्न तयार हुनुहुन्छ?
सुन्नुहोस्, म तपाईँहरूलाई एउटा कुरो भन्छु। आज जे जति खबर तपाईँहरूले पाएका छन् भ्रष्टाचारदेखि लिएर विभिन्नको कुरो, त्यही सदनमा राप्रपा घन्टी पार्टी हामीहरूको थ्रुबाट पाउनु भएको थियो। योभन्दा पहिला पार्टीको व्हिप भन्थे, सबै गुपचुपले मिलाइकन कहीँ पाउँदैन थियो। आज हामीले सिधा भनेको चुनाव लड्दाखेरि पनि यसको विरुद्धमा आवाज उठाउँछु भनिकन जनताको मतबाट त्यो ठाउँमा हामी पुगेका छौँ। यिनीहरूको दयाले होइन, मेरो क्षेत्रमा त 7 गठबन्धन र 3 गठबन्धनसँग म लडिकन आएको छु, त्यहाँका जनताले मलाई चुनेको छ। यदि चाहिँ साँच्चीकै भन्ने हो भनेदेखि, यदि यिनीहरूमा त्यो दम छ भनेदेखि जनमत सङ्ग्रह गराइकन देखाओस् त, हिम्मत छ। म जुन दिन सभासद भइकन यहाँ आउँदाखेरि मैले त्यही रोस्टमबाट भनेको थिएँ, तपाईँहरूमा हिम्मत छ भने यही बजेटमा, पहिलो बजेटमा जनमत सङ्ग्रह गरौँ, हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ, राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, सङ्घीयता चाहिन्छ कि यो चाहिँदैन भन्ने जनमत गरौँ भन्दाखेरि हिम्मत थियो यिनीहरूसँग? छैन। यता हेर्नुहोस्, यिनीहरूमा
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँहरू राजा ल्याउने राजा ल्याउने भन्दै गर्दाखेरि त्यो गणतन्त्र ल्याउनको लागि सुन्नुहोस् न, गणतन्त्र ल्याउँदाखेरि तपाईँको अध्यक्षले त्यो राजा फ्याल्दाखेरि उहाँले पनि एउटा हस्ताक्षर त उहाँको पनि हो नि होइन?
राजा भनेको हिजोको राजा जस्तो होइन। कुन
तपाईँको राजेन्द्र लिङ्गदेनले राजा फ्याल्ने गणतन्त्र ल्याउने ठाउँमा त हस्ताक्षर गर्नुभएको हो नि होइन?
सुन्नुहोस्, हामीले गणतन्त्रको यसमा संविधान जुन बन्दाखेरि आज हामीले किन बोल्न पाइराखेको छौँ?
त्यही त।
सर्टेन 4-5 वटा बुँदा बाहेक अरू सबैमा मान्छेको वाक स्वतन्त्रता पाउँछ भन्ने कारणले नै हामीले आज बोलिराखेको छौँ र प्रष्ट रूपमा भन्छु, हिम्मत छ भने, जनताले चाहेको छ भने जनमत सङ्ग्रह स्वीकारोस् त यिनीहरूले, त्यो छैन। यता हेर्नुहोस्। ल धन्यवाद, 2 मिनट लागिसक्यो है।
हस्, धन्यवाद।